हेलो गाइज, नमस्ते। आजको यो मेरो भ्लग कालिकोटको मान्मदेखि काठमाडौँसम्मको चाहिँ एउटा भ्लग बन्नेछ। त्यसलाई चाहिँ सायद पार्ट 1, पार्ट 2 र पार्ट 3 गरी तिनवटामा हुन्छ। यहाँबाट सुर्खेत गएको एउटा, त्यसपछि चाहिँ नेपालगञ्ज गएको एउटा, त्यसपछि काठमाडौँको पार्ट 3 आउँछ। बाटोमा के के पर्दै जान्छ त्यसरी म तपाईँलाई चाहिँ सबै चिजहरू चाहिँ देखाउँदै जान्छु। अहिले चाहिँ हाम्रो यात्रा सुरु भइसकेको छ। मान्मादेखि हामी चाहिँ ओह्रालो झरिसकेको अवस्था हो होइन। यो चाहिँ कालिकोट जिल्लाको सदरमुकाम मान्मादेखि हामी चाहिँ तल झरिरहेको छौँ। सबै यात्रुहरू चाहिँ बसिरहनु भएको छ, तैपनि खै किन हो किन गाडी चाहिँ फुल छैन। दसैँ लागेर पनि दसैँ नलागेको जस्तो फिल भइरहेछ। गाडी चाहिँ प्याक चाहिँ छैन। अब बाटो यस्तो छ, भर्खरै पानी परिसकेको हुनाले चाहिँ तपाईँको यो बाटो चाहिँ भर्खरै खुल्या छ। अस्ति अस्ति चाहिँ बन्द भयो, बर्खा पनि सकिया छैन भनौँ न। अब दसैँको टाइम भयो, दसैँमा चाहिँ अब घर जान लागिरहेको अवस्था छ। यो चोटिको यात्रा कस्तो हुन्छ म तपाईँलाई चाहिँ सबै एकदम राम्रो रूपमा देखाउँछु, तपाईँहरूले चाहिँ हेर्नुहोला। हामी चाहिँ यो हजुरको चाहिँ जिते गरी आइसक्यौँ। तपाईँले देख्नुभएको त्यो फुल चाहिँ त्यो उताको पुल चाहिँ तपाईँको चाहिँ खुलालु भन्छ त्यो ठाउँलाई, जहाँबाट चाहिँ हजुरको चाहिँ हुम्ला पछाम जाने पुल हो त्यो हो। सिधा कर्णाली नदी तरिसकेपछि यसरी गरेर जान सकिन्छ। अब हामी चाहिँ हजुरको दही खोला हुँदै, खिड्की जिउला हुँदै, विभिन्न स्थान हुँदै अगाडि बढ्नेछौँ। अब हामी चाहिँ दैलेख जिल्लाको खिड्की जिउला, एकदमै यो एरियाको अलिकति सानो बजार नै हो, खिड्की जिउला। हामी त्यहाँ आइपुगेका छौँ। तपाईँले देख्नुभएको चाहिँ यो खिड्की जिउलाको बजार हो। यो दैलेख जिल्लामा पर्छ। हामी उताको दही खोला क्रस गरिसकेपछि हामी कालिकोट जिल्ला छोडेर दैलेख जिल्लामा प्रवेश गरिरहेछौँ। यो चाहिँ खिड्की जिउला भन्ने ठाउँ हो। एकचोटि चाहिँ गाडी यो ठाउँमा पनि धेरै बास बस्ने काम गर्थ्यो बाटो बन्दाखेरि, फेमस ठाउँ हो। म पनि एकचोटि चाहिँ यो ठाउँमा दुईचोटि यो ठाउँमा चाहिँ पहिला पनि बसेको छु। अब यसरी हाम्रो चाहिँ यात्रा कन्टिन्यू अगाडि बढिरहेछ। जस आज चाहिँ मौसमले एकदमै साथ दिएको छ, किन भन्दाखेरि पानी चाहिँ परेन, घाम लागिरहेछ। लगभग दसैँको रौनक पनि एकदम देखिरहेछ। यस्तै छ।
यात्रा चाहिँ कन्टिन्यू भइरहेछ। राकम कर्णाली, हामी चाहिँ खिड्कीझुलाभन्दा अगाडि राकम कर्णाली आइपुगेका छौँ। राकम कर्णाली पनि एकदमै फेमस ठाउँ नै हो दैलेखको। कर्णाली हाइवेको एउटा राम्रो सानो चिटिक्क परेको बजार पनि हो। कन्टिन्यू यसरी चाहिँ हामी अगाडि बढिरहेका छौँ। बाटो ठिकै छ होला। हामी यहाँ दैलेखको लगभग पुग्न लागेका छौँ। अब दैलेखको पुल बगर पुगेको अवस्था हो। एकछिनमा पुग्छौँ। यहाँ गाडी धुने कार्यक्रम भइरहेछ। हामी अब एकछिनमा सुर्खेत पुग्नेछौँ। अहिले हामी यो चाहिँ तल्लो डुङ्गेश्वर भन्ने ठाउँमा आइपुगिरहेछौँ गाइज। अब यो तल्लो डुङ्गेश्वर भनेको एकदमै यो पनि दैलेख जिल्लाको चाहिँ एकदम फेमस हो। योभन्दा माथि गयो भने चाहिँ हजुरको माथिल्लो डुङ्गेश्वर भन्ने ठाउँ आउँछ। यहाँ पनि जस एकदम ठुलो बजार छ, पर्यटकीय ठाउँ छ। यो ठाउँ पनि घुम्नलाई चाहिँ एकदम राम्रो हुन्छ। यो चाहिँ हजुरको चाहिँ तल्लो डुङ्गेश्वर हो, माथि चाहिँ हजुरको माथिल्लो डुङ्गेश्वर भन्ने छ। यसरी हामीले चाहिँ यो पुल क्रस गरेर पुलको उता छेउबाट चाहिँ माथि गयो भने सिधै यो खोलाको सिधै माथि गयो भने हजुरको चाहिँ तल्लो माथिल्लो डुङ्गेश्वर पुगिन्छ भने यताबाट हुँदै हामी बडीचौर हुँदै जान्छु। यताबाट चाहिँ यो रुट चाहिँ छैन, यो तलको रुट कर्णाली हाइवे हुँदै हामी बडीचौर हुँदै सुर्खेत निस्किन्छौँ। माथिल्लो डुङ्गेश्वर जाँदैनौँ। डुङ्गेश्वर पनि एकदम राम्रो ठाउँ छ, एकदमै राम्रो ठाउँ छ। होटलहरू पनि राम्रो राम्रो छन्। राउटेहरूको यता बस्ती रहेछ।
लोक उन्मुख जाति राउटेको चाहिँ बस्ती रहेछ। यो बडी चौरभन्दा माथि हो। अहिले चाहिँ यो बाटोमा चाहिँ उनीहरूको बस्ती रहेछ। फाइनली अब सुर्खेत बस पार्क पुगियो। अब एकछिनमा चाहिँ नेपालगञ्जतिर लागिन्छ 5-10 मिनटमा।